हेलो साथीहरू, नमस्ते। आशा छ सबजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु।
यो यता हटा।
अनि आज चाहिँ रक्षाबन्धन, अनि सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अनि बिहानै बाबाले मलाई उठाउनु भएको थियो जाउँ मन्दिर भनेर, अनि म चाहिँ सकिनँ क्या उठ्नलाई, निन्द्रा लागिरहेको थियो।
आइदिइहाल्छ।
अनि त्यही भएर बाबा जानुभयो। अनि बाबाले चाहिँ डोराहरू ल्याएर उहाँ बाहुनसँग त्यो मन्त्र पढेर डोराहरू ल्याए ओरी, अनि अक्षताहरू ल्याइदिनु भयो।
आइदिएन घरि होइन हेर्नु त।
अनि अब चाहिँ मम्मीले लगाइदिनुहुन्छ डोरा, अनि बाबाले लाउनु पर्ने हो खासमा, तर बाबा चाहिँ उता जानुभयो के, त्यहीँ चिनेकै आन्टीको ससुरा बित्नु भएको भएर अनि बाबा चाहिँ त्यहाँ जानुभयो।
हुन्छ उतापट्टि
अनि मम्मीले चाहिँ यता राखी लाउनु लाउनु भएको।
देखिनु भयो बानीमा
यसमा चाहिँ लगाउने
कतिको खकुलो।
हो, यत्तिकै भइहाल्यो नि।
यहाँ चाहिँ मम्मीले डोरा बाँध्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ रक्षाबन्धनमा दाजु बहिनीले मात्रै राखी बाँध्नुपर्छ भन्ने हुँदैन रहेछ है। मैले चाहिँ टिकटकमा हेरेको, पहिला पहिलाको मान्छेहरूले आफूभन्दा ठुलोलाई बाँधिदिन्थ्यो अरे, राजालाई बाँधिदिन्थ्यो अरे, सिपाहीहरूले कसले हो राजालाई बाँधिदिन्थ्यो अरे, अनि त्यहाँपछि बुढीले बुढालाई बाँधिदिन्थ्यो अरे, रक्षा होस् भनेर बाँधिदिन्थ्यो अरे। अनि रक्षाबन्धन पनि भन्थेन अरे त्यतिखेर त, अर्कै के पो भन्थ्यो अरे। अनि तपाईँलाई थाहा मम्मी?
जनाइ पुग्ने
अह होइन, जनाइ पुग्ने होइन, रबाटै आउँथ्यो, तर अर्कै नाम भन्दो रहेछ कि। तपाईँलाई थाहा थियो त्यस्तो नि हुँदो रहेछ, बुढीहरूले लाउनु अर्कोलाई लाउनु मिल्छ भनेर मिल्दो रहेछ।
थाहा छैन मलाई।
अनि त्यहाँपछि त्यहाँनिर त्यसो भने कि तपाईँले गर्लफ्रेन्डलाई राखी बाँधिदिनु भयो, टेन्सन नमान्नुहोस्, गर्लफ्रेन्डलाई के अरे गर्लफ्रेन्डलाई राखी बाँध्न मिल्छ भनेको थियो। अनि त्यसो त्यसो भनेको थियो कि।
कतिको मोटो भयो कि अझै मोटो?
भयो भयो।
मलाई त्यस्तो डोराहरू चाहिँ एकदम मनपर्छ। मैले त अस्ति नै त झनै यो डोरा बाँधेको, अनि यो डोराले भाइटिकामा यो माला बनायो भने झन् राम्रो अरे, अनि मैले बनाएको पनि थिएँ। यो डोरा राखेर अनि भाइटिकाको त्यो सयपत्रीको माला बनाउँछ नि, हो त्यो सयपत्रीको माला बनाउँदाखेरि यो डोराले त्यो मालामा गाँसेर बनायो भने एकदम राम्रो हुन्छ अरे। अनि त्यतिखेर मैले पनि बनाएको थिएँ अस्ति नैको पालि। मलाई एकदम मनपर्छ कि यस्तो डोराहरू भनेपछि चाहिँ।
डुरा डुरा
आकृतिलाई र भिनाजुको लागि छुट्टै ल्याउनु भयो होला बाबाले। आकृति नै राखी बाँध्न मिल्दैन, अनि भिनाजु नै मिल्दैन। भिनाजुलाई चाहिँ प्रशिक्षा बोलाइदिएको थिएँ मैले, अनि प्रशिक्षा आउँछु पनि भनेको थिएन। अनि त्यसपछि मम्मीलाई भनेर आउँछु थियो, ठ्याक्कै ऊ चाहिँ बाँध्न नमिल्ने भयो उसलाई चाहिँ, अनि त्यही भएर ऊ चाहिँ आएनन्।
त्यसले पनि मिल्दैन नि उताको प्रतीक्षामा।
कसले? ए अँ, उता पोखराको प्रतीक्षा मोटी दिदीले पनि बाँध्न मिल्दैन रे, उहाँलाई पनि नमिल्ने भयो भनेको थियो।
गिफ्ट दियो भने
त्यो त प्रतीक्षाले पनि नमिल्ने भयो अरे। उनीहरू त नेवार हो होइन, नेवारहरूको त्यस्तो मजाले मनाउँदैन रहेछ कि मम्मी राखी।
नेवारको त झन् मनाउँछ।
खोइ उसले त त्यही भनेको थियो, हाम्रो त त्यस्तरी मनाउँदैन, अनि त्यो थाहा नि छैन मलाई त, त्यही पनि म आउँछु हात खाली हुन्छ भने चाहिँ भनेको थियो भन्न त। तर आ भए पनि उसलाई ठ्याक्कै मिल्थ्यो नि है, उता मोटी दिदी पनि प्रतीक्षा, यताको पनि प्रतीक्षा हुन्थ्यो। अनि हेर्न सक्नुहुन्छ मम्मीले बाँधिदिनु भएको। मम्मीलाई चाहिँ बाबै आएर बाँधिदिनुहुन्छ, बाबा त अहिले भर्खरै हो कि बाबा जानुभएको चाहिँ। ल साथीहरू, अनि हामीले चाहिँ यता रेडी बनायौँ, वरि भ्यायौँ, अनि त्यसपछि अब चाहिँ लाउनु पर्ने हुन्छ।
सन्चै हुनुहुन्छ?
अँ त्यही होइन, छैन।
खै यो त अलिकति टिका लगाइहाल्छु ल पहिला।
अनि कहाँ तैँले लाउनु मिल्छ त, हामीले सायदको टिका हो यो। ल अनि अब चाहिँ हामी टिकाहरू लाउनु आँट्यौँ। अनि यो कुरा चाहिँ सफा गरेर नखा क्या, आकृतिहरू अहिले भर्खरै उठेको, त्यही भएर सफा नगरेको, अनि त्यही भएर फोहोरीहरू आकृतिहरू फोहोरीहरू हो।
ए बाबुलाई त डोरा बाँध्नु हुन्छ,
हजुर
बाबुलाई डोरा लाउनु त हुन्छ, किन हुँदैन?
हुँदैन हुँदैन, भात नखाइकन कहाँ मिल्छ त नि।
अनि कालो सालो डोराहरू लाउँछ।
ए अँ त है। ल अब चाहिँ एकछिन पछि भेट्छु। अनि अहिले त्यो भिडियोहरू हजुरहरूलाई म यसो क्लिप अलिअलि राखिरहन्छु है, हामी लगाएको चाहिँ। हस्
मिलिहाल्छ नि। यिनीहरूले चाहिँ मेरो
ल त्यो म 50 ल्यायो, अझ 60 भन्ने थियो।
अनि पाक्यो
आइया बाबाले।
हेर है छोरो, अब बिहा गर्नुपर्छ है यसपालि त।
दसैँको टिका सम्झिनु न एकछिन लगाउने
तँलाई कुन केटी मन पर्यो भन्न त, नत्र त्यो अर्कै केटी मन पर्यो भने देखा हामीलाई कुन केटी मन पर्यो। यसपालि त बिहे खानुपर्छ। अब दसैँसम्ममा बिहे गर्नुपर्छ, दसैँसम्ममा बिहे गर्नुपर्छ।
एक महिनाभित्र हो त्यो।
भनेको होइन, यो हुकुम दिएको भन्नु न।
अब दसैँसम्ममा बिहे गर्नुपर्छ।
अहिले चाहिँ हामीले खानाहरू खाएर नि भ्यायौँ। अनि रुगा लाग्यो क्या हो। मम्मी चाहिँ उता जानुभयो, त्यहीँ उता मम्मीको साथीको ससुरा बित्नु भएको छ नि त, अनि त्यहीँ जानुभयो। मम्मी बाबा चाहिँ उतै नै हुनुहुन्छ। बाबा पहिला सुन्नु जानुभएको थियो, अनि मम्मी जानुभयो अहिले चाहिँ। तर लाने बेला चाहिँ उता के भन्ने अब सब भनौँ न, सब नै भन्छ नि, हो सब लाने बेला चाहिँ कति 3 बज्छ कि 4 बज्छ कि कति बज्छ भनेर। अनि भर्खर मम्मीले चाहिँ खाजाहरू खाँदै गर तिमीहरू भनेर भर्खर खाना खाएको हामीले पनि 1 बज्यो अहिले खाना खाइ भर्खर के भनौँ 12:30 बजी खाँदैौँ होला, धन्दा गरिवरी भ्याउँदा चाहिँ 1 बज्यो। अब त्यही हो, के भन्न आँटेको थिएँ कि मैले के भन्छु भनेर सोचेको थिएँ, बिर्सेँ। बिर्सेँ त अब के गर्नु है न, अब सबै म मेरो दिमाग अलिकति लुज भइसक्यो, बिर्सिन्छु। अनि म आएँ कि यो खानेकुराहरूमा चाहिँ मेरो ज्यान किन लाग्दैन थाहा, चाहिने कुरा मलाई रुच्दैन कि, मलाई पच्दैन नि त। अनि त्यही भएर मेरो ज्यानै लाग्दैन कि, नचाहिने नचाहिने कुरा मात्रै मलाई पच्छ। किनभने मलाई घिउ खान मिल्दैन, दुध खायो भने वाक वाक लाग्छ, घिउ खायो भने अनि झाडा पखाला लाग्छ, अनि दुध खायो भने वाक वाक लाग्छ, खसीको मासु खायो भने वाक वाक लाग्छ, मलाई अपच हुन्छ कि तिनीहरू चाहिँ। अनि नचाहिने कुराहरू मात्रै मलाई पच हुन्छ, अरू कुरा मलाई अपच हुन्छ। दुध खान मिल्दैन कहाँबाट लागोस् ज्यान, घिउ खान मिल्दैन कहाँबाट लागोस् ज्यान, अनि खसीको मासु खान मिल्दैन कहाँबाट लागोस् ज्यान। पहिले पहिले मलाई त्यस्तो साह्रो लाग्थेन है। अनि दुधहरू चाहिँ मलाई पहिल्यैदेखि मन पर्दैन, सानैदेखि मन पर्दैन। अनि त्यस्तो खान राख्दिनँ थिएँ, त्यही ज्वरो आएको बेला खायो भने पनि भइहाल्थ्यो, त्यस्तो भइहाल्थ्यो। अनि पछि पछि हुँदै गएपछि त मलाई त घिउ पनि खान नमिल्ने, अनि यो मासु त कुखुराको चाहिँ मिल्छ, अरू त नपच्ने, मलाई अपच हुन्छ, अपच। कुखुराको पनि फेरि मलाई त लेदोसँग अनि हड्डीहरू, हड्डी हुन्छ नि हड्डी, त्यस्तो मात्रै मनपर्छ, कुखुरा खुट्टाहरू त्यस्तो मनपर्छ मलाई। अनि आज खाएको त्यो खसीको मासु मलाई अपच भइरहेको कि अपच, म केही नगरौँ म सुतिरहौँ जस्तो, उठ्यो कि होला जस्तो भइरहेको मलाई। अहिले चाहिँ हामी सबैजना सुतेर उठेको सक्यौँ। आखिर चाहिँ भर्खर लाइभ बसेर इन्ड हानेर पछाडि देखाऊँ भने कस्तो पारेको चाहिँ हो। अनि मेरो छोरो चाहिँ हेर्न सक्नुहुन्छ, जतिखेर नि मुखमा हालिहालेको छ, जति यसो झिके बाबुको क्या अब यो हेर्नु नै, जतिखेर नि औँला मुखमा हाल्ने बानी छ। अनि त्यसपछि के भन्छ अरे त्यो मुखमा हाल्दा हाल्दै के भन्छ नि त्यसलाई वाक दिन्छ कि बाबुले चाहिँ एकछिनमै भर्खर दुध खायो भने वाक दिन्छ। अनि हेर्न सक्नुहुन्छ मेरो छोरालाई चाहिँ अझै साउन गएको छैन, हरियो लुगा लगाएर सुतेको भनेर। अनि मेरो बाबुको गर्लफ्रेन्ड, यो गर्लफ्रेन्ड हो मेरो बाबुको चाहिँ साथी हो। अनि मेरो बाबुले चाहिँ यसलाई त कुटपिट गरेर हेर्ने कता पो च्यात्यो त्यो, रुक्नु है म देखाउँछु कता। यी मेरो बाबुले चाहिँ यहाँ पिटपाट पारेर यसो च्यातिसक्यो। बाबुको गर्लफ्रेन्ड हो यो चाहिँ, बाबुको साथी। अनि त्यसपछि ए बाबुले यसलाई देखिसक्दैन, कतातिर उडाइन्छ। हाम्रो बाबुलाई चाहिँ यसो लाग्दो रहेछ क्यारे के उसको। अनि हाम्रो बाबुको त्यो अर्को गुडिया थियो नि, त्यो गुडियालाई अँगालो मारिरह भने पनि ए साइड लगाइदिन्छ हामीलाई देखेपछि, किनकि त्यो गुडियालाई माया गर्ला कुरा लाउँछ यसरी होला। त्यो गुडियालाई यिनीहरूले माया गर्छ, फेरि मलाई माया गर्दैन भनेर हो कि किन हो, खेलाइरहेको गुडिया पनि एकैछिनमा फालिदिन्छ। अनि हेर्नु न हाम्रो बाबु चाहिँ 2 महिना भइसक्यो, उसको रिस हो यो, 2 महिनाको बच्चा यति ठुलो होइन। हुन त त्यस्तो भन्न मिल्दैन भनिन्छ होइन, हाम्रो बाबु सानो हाम्रो बाबु नराम्रो भनेर कि आफ्नो बच्चाकोलाई मन पर्दैन र जसलाई नै मनपर्छ। अनि त्यसपछि ठुलो कति 2 महिना, अब 3 महिना हुन्छ है, 15 गते 2 महिना, 15 गते 2 महिना भएर यति लाग्यो होइन, कस्तो हो कि बच्चाले बुझे जस्तै गरी बोल्ने। अनि त्यसपछि बाबा बाबा मम्मी भनेपछि चाहिँ हुरुक्के हो, मेन गरी चाहिँ बाबा भनेपछि हुरुक्के हो। ऊ सुतिरह भने पनि बाबाको आवाज सुनेपछि चाहिँ जुरुक्क उठ्छ होइन। अनि फेरि एकछिन बाबासँग खेल्छ अनि सुतिहाल्छ। त्यो बेलुका सुत्ने बेला चाहिँ एकछिन झगडा गरे गरे जस्तो गर्छ, नत्र चाहिँ हाम्रो बाबु एकदम सन्तोकी खेल्छ बस्छ। अनि कस्तो यत्रो उमेरमा कि हामी अब उसँग बोल्यो भने नि उसले हाम्रो बोली बुझेकै जस्तो पाराले बोल्छ कि हामीसँग। को अब कस्तो यहाँ यहाँ होला हातहरू उयो गरेर। अनि उसलाई अहिले फेरि एकछिनमा बोक्नुपर्छ, उसलाई फेरि रिस्तामै भन्नु पर्दैन, घरै थन्काउनु गरी हो। ऊ फेरि क्यामेराको अगाडि बोल्न खोज्दैन कि, क्यामेराको अगाडि बोल्न खोज्दैन, ऊ क्यामेरा पछाडि मात्रै हो। उसलाई क्यामेरामा आउनु मन लाग्दैन रहेछ क्यारा त्यस्तो लाग्यो मलाई चाहिँ। अनि हेर्न सक्नुहुन्छ ऊ औँला चाहिँ मुखमा हालिहाल्नुपर्छ है, हालिहाल्नुपर्छ, हालिहाल्नुपर्छ उसलाई। ल त्यही हो, अब अल्छी लागिरह।
उसले पनि इन्डिङ गरेको।
तिमीले पनि बनाएको हो
मलाई भ्लग गरेर आउँछु गाइस।
के? ल अब आएको थियो नि भ्लग इन्डिङ गर्छु भनेर लाग्यो त्यो त। ए साँच्चै आएको थियो यहीँ चाहिँ त, यहीँ चाहिँ र आउँछु भन्यो फेरि त राखी बाँध्नु नपाएर कस्तो भयो?
गाइस मेरो भ्लगमा हेर्नु होला।
राखेको हो मेरो त दुई नै हो। आखिरी तैँले राखी नबाँध्दा 2 वर्ष हो है कि 1 वर्ष? 2 वर्ष हो। अस्तिको पालि चाहिँ लेडिज प्रब्लम भएर बाँधिनँ, यो पालि चाहिँ अब हुँदै भएर अनि त्यही नै हो। र यो बाँध्न जुन मैले चाहिँ अहिलेसम्मै छुट्याएको छुइनँ, अहिलेसम्मै यत्रोबाट भयो। तर मलाई त लकले पनि साथ दिन्छ कि यस्तो लेडिज प्रब्लमहरूले गर्दा चाहिँ मलाई म छेकिएको छैन कि अहिलेसम्म। मेरो त्यस्तो छेकिनु पऱ्यो नि बरु 1 महिनामा 15 दिनमा भइदिन्छ, 15 दिनको दिनमा भइदिन्छु, तर त्यसो चाहिँ कहिले छेकिन्न कि म अहिलेसम्म। ठ्याक्क त्यो जुन टिकाको दिन परेको भने पनि मेरो यसपालि पहिलाको दसैँ छेकिनु पर्थ्यो, तर छेकेन कि मेरो। यस्तो लक्की छु नि म, यस्तो लक्की छु नि। ठ्याक्क दसैँ उयो मनाइसकेपछि भोलिपल्ट भयो होला म, सायद भोलिपल्ट कि पर्सिपल्ट भएको थियो। यस्तो डेन्जर लक्की छु भन्ने क्या आज। तर फेरि जे हुँदैन भने नि त्यो ठ्याक्कै उल्टो हुन्छ। यसपालि मैले हुँदैन भने नि त्यो चोटि हुन्छ है। जुन त्यो सोचे जस्तो हुँदैन क्या केही कुरा पनि। ठ्याक्क ओहो म त यो भएन, यस्तो हो, म त अहिलेसम्म भएन भने पनि त्यो कुरा चाहिँ हुन्छ फेरि। त्यो के हो। अनि हजुरहरूको रक्षाबन्धन चाहिँ के कस्तो भयो कमेन्ट गरिदिनु होला। अनि अब सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अनि त्योपछि अब राखी नै बाँध्नै पर्छ भन्ने पनि छैन, मनबाट टाढा भएको दाजुभाइहरूलाई पनि मेरो मनबाट नै ह्याप्पी रक्षाबन्धन। र राखी बाँध्न नपाए पनि, आउन नपाए पनि सानो मन नगर्नु। अनि त्यो त्यस्तै हो, कहिले बाँध्न पाउँछ कहिले बाँध्न पाइँदैन। अनि अब जति पनि दाजुबहिनी, अब कसैको त दाजुभाइहरू हुनुहुन्न, राखी बाँध्न पाउनु भएन भने पनि सानो मन नगर्नु, किनभने हेरेन न, सानो मन नगर्नु, अब यस्तै रहेछ भन्नु सोच्नु। अनि त्यही हो। अब आजलाई चाहिँ भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्ते। अनि मेरो छोराको तर्फबाट पनि बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ आमन।